भवन चाहिँ तपाईँको चाहिँ लगभग हामीले पहिले 9-10 वर्ष अगाडि देखि नै यो 20-20 रुपियाँ उठाएर हामीले चाहिँ यो एउटा समूह गठन गरियो। माछा पाछा समूह गठन गरेर हाम्रो पुर्खाहरूले हिजोको दिनमा यहाँबाट धेरै टाढा छ हाम्रो गाउँ, तल गाउँबाट चाहिँ हामीले भाँडाकुँडा अथवा थालहरू बिहे कार्यमा बोक्नु चाहिँ तपाईँको चाहिँ धेरै टाढा भयो। तैपनि हामीले त्यहाँबाट ल्याउँदै गर्दाखेरि पनि हामीले रोयल्टी अथवा उहाँहरूलाई चाहिँ पारिश्रमिक दिनुपर्ने भएकोले अब होइन, हामी पनि गाउँमा केही गर्नुपर्छ, हामीले नै किन्नुपर्छ, हामीले नै पैसा जम्मा गर्नुपर्छ भनेर चाहिँ हामी लागु पऱ्यौँ। र त्यसपछि हामीले प्रत्येक महिना 20-20 रुपियाँ उठाएर हामीले सुरुवात गऱ्यौँ। त्यसपछि यसमा अहिले चाहिँ मासिक हामीले 100 रुपियाँ उठाउँछौँ र हामीले यो प्रयोजन चाहिँ अब खास भन्नुपर्दा चाहिँ हामीले हाम्रो बिहे कार्यको लागि भाँडाकुँडा राख्नको लागि र मिटिङ हल अथवा बैठक हलको लागि नै हाम्रो प्रायोजनको लागि यो बनाएको छौँ। र अर्को कुरो के हो भने हामीले 11 घर मात्र सीमित छौँ। हामी यहाँ सानो गाउँ छ राजखर्क, हाम्रो सोल्मा राजखर्क भन्छौँ, सानो गाउँ छ, सानो समूह छ। हामी यो सानो समूहले पनि उदाहरणीय काम गरेर चाहिँ दिउँ र गरौँ भनेर हामी युवाहरू लागेको छौँ। यसमा विशेष गरी लक्ष्मीधन किसन, राजकुमार, दुर्गा, एलिना लगायत हामी यसमा समावेश छौँ। यसमा चाहिँ अलि हामी युवाहरू अलिक सक्रिय भएर लागेको कारणले नै अहिले यो घर हामीले लगभग अन्दाजी सरसर्ती हेर्ने हो भने यो 6 लाखदेखि माथिको लागतमा बनेको घर हो। यसमा चाहिँ मैले नै यो जग्गा पनि दान गरेको छु, किनभने हामी समाजको लागि कुनै पनि सरकारी तपाईँको चाहिँ पैसा अथवा सरकारी अनुदान नलिएर पनि हामी केही गर्न सक्दै रहेछौँ है र सक्नुपर्छ है भन्ने चाहिँ उदाहरणको लागि नै खास हामीले यो हाम्रो प्रायोजनको लागि खास यो घर बनाइएको छ। सरकारको पैसा तपाईँको चाहिँ यो भवन बनाउँदा लगभग सरकारी पैसा भने हामीलाई 10 लाख लागत लाग्थ्यो, त्यसमा पनि अझै 10 लाख पुगेन भन्ने नै अर्थ जान्थ्यो कि, किनभने अहिले त तपाईँको त जम्मा तपाईँको चाहिँ 10 लाख पैसा आयो भने जम्मा 5 लाखको काम गर्छ, 5 लाख चाहिँ उहाँहरूले खाएरै सक्नुहुन्छ। तर हामीले केही गर्न सक्दो रहेछौँ है, सरकार स्थानीयलाई किन गुहार्ने होइन, हामीले पनि तपाईँको चाहिँ एउटा सानो समूहले सक्रिय भएर हामी जस्तै युवाहरूले लागेर केही गर्नु सकिँदो रहेछ नि त भनेर उदाहरण चाहिँ यो हामीले दिएको छौँ र उदाहरणीय रूपले नै हामीले यो बनाउनु खोजेका छौँ। किनभने तपाईँको चाहिँ सरकारलाई किन ताक्ने, हामी पहिले सक्रिय हौँ न, भोलि हामीले केही गरौँ न, त्यसपछि चाहिँ हामीले सरकारलाई पनि दबाब दिन सक्छौँ के। र अब यो उदाहरण के भने हामी एउटा सानो जम्मा 11 घरले यो बनाउँदैछौँ भने तपाईँ चाहिँ ठुल्ठुलो समूह घरमा चाहिँ अहिले पनि तपाईँ 5 लाख आउँदा पनि समूह घर बनिएन, चाहिँ 3 लाख दिँदा पनि बनेन भन्ने चाहिँ हामीले सुनिरहेका छौँ। तर योबाट सिक्नुपर्छ कि हामीले सानो एउटा समूहले सानो एउटा घर सानो गाउँले नै एउटा यस्तो उदाहरणीय भवन बन्छ भने तपाईँ हामीले किन नलाग्ने, किन नगर्ने, कति सरकारको मुख मात्र ताक्ने, हामीले नै गरौँ न भनेर हामी चाहिँ खास लागेको। यो चाहिँ हाम्रो के हो भने 20 रुपियाँ उठाएको थियौँ पहिले, अनि त्यसपछि देउसी भैलो खेलेर प्रत्येक घरको चाहिँ हजार हजार उठाउँथ्यौँ, 11,000 उठ्थ्यो। अनि त्यसपछि 100-100 रुपियाँ उठाउँथ्यौँ महिनामा। त्यो पैसा तपाईँको चाहिँ थाल हामीले जम्मा 400 किनेको छौँ। अनि तपाईँको चाहिँ भाँडा 6वटा किनेका छौँ, ठुल्ठुलो भाँडा, चुल्हा 4वटा किनेको छौँ। त्यसपछि बटको 150वटा छ। त्यसै गरी तपाईँको चाहिँ हामीले अर्को बाल्टी किनेको छौँ, मग 50वटा छ, ग्लास तपाईँको चाहिँ 50वटा छ। अनि त्यसपछि के अरे डाडु किनेका छौँ, पन्यु किनेको छौँ। योमा पनि उब्रेर लगभग हामीले त्यो किन्दाखेरि लगभग हामीले एक दुईवटा चाहिँ जस्तै अब विदेशमा जानुभएको दाईहरूले किनिदिनु भएको छ भाँडा, र मैले पनि त्यसमा लगानी गरेको छु। त्योभन्दा फाल्टो हाम्रो लगभग 60,000 चाहिँ त्यो भाँडाकुँडामा लागेको छ। र दुर्गाले चाहिँ तपाईँको चाहिँ हामीलाई 150वटा थाल किनिदिनु भएको छ। त्योभन्दा फाल्टो चाहिँ हामीले किनेर अर्को कुरो तपाईँको चाहिँ उब्रेको पैसा जम्मा 96,000 पैसा उब्रेको रहेछ। र 96,000ले हामीले तपाईँको चाहिँ देख्न सक्नुहुन्छ जस्ता किनेको छौँ, रड किनेको छौँ, सिमेन्ट किनेको छौँ, तपाईँको चाहिँ अनि बालुवा किनेको छौँ। यो ढुवानी शुद्ध गरेर हामीले अहिले तपाईँको चाहिँ यो 85,000 लाग्यो यो लगत। अहिले पनि हामीसँग अब ढोका लाउनु बाँकी छ, भित्र सिमेन्ट र बालुवा ढलान गर्नु बाँकी छ। यो हामी 20 गते गर्दैछौँ। यो तपाईँको यति चाहिँ 96,000 हामीले लागतमा चाहिँ हामी सक्ने योजनामा छौँ। र सबै सक्रिय चाहिँ यो कसरी हामीले यो सुसम्पन्न गर्न सकियो, कसरी यो चाहिँ तपाईँको चाहिँ यो काम अगाडि बढाइयो भन्दा त हामी प्रत्येक घरको चाहिँ तपाईँको चाहिँ एक एकजना दुई दुईजना आएर ढुङ्गादेखि लिएर तपाईँको चाहिँ माटोदेखि लिएर सबै बोकेको, हामीले श्रमदान गरेको। यो तपाईँको चाहिँ हामीले गिटी कुट्नुदेखि लिएर सबै श्रमदान गरेर समथिङ 1.5 महिना लागत जति नै हामीलाई लाग्यो। किनभने हामीले चाहिँ अनि प्रत्येक घरमा चाहिँ तपाईँको चाहिँ 11 घरले आज मेरो पालो पऱ्यो भने मैले खाजा खुवाएँ होइन, अर्कोको पालो जस्तै 11 दिनमा एक ताली खाजा खुवाउने पालो आउँथ्यो। त्यो ढङ्गले हामीले चाहिँ जसरी पनि गर्नुपर्छ भनेर हामी चाहिँ एकदम लागु परेर हामीले यो चाहिँ सुसम्पन्न गर्न सफल भएको छौँ।
यो हामी जम्मा यहाँ 11 घर छौँ। 11 घरले श्रमदान गर्दाखेरि, श्रमदानमा 11 घर जोड्दाखेरि हामीले सम्पूर्ण यस भवन निर्माणको लागि कार्य गर्दाखेरि डिपार्ट डिपार्ट छुट्यायौँ। अब काठपातमा लाग्नेलाई दुई चारजनालाई काठपातमा छुट्यायौँ, काठपातको हिसाबमा काठपातमा गर्ने मान्छेलाई, अनि ढुङ्गा माटो गर्नेलाई ढुङ्गा माटोमा लायौँ, गिटी गर्नेलाई गिटीमा लायौँ, अनि सामान ढुवानी गर्न जाने अब हामी जस्तो युवाहरू छन् भने हामी युवाहरू सामान ढुवानीमा लागौँ। यही कार्यले गर्दाखेरि हामीले चाहिँ यस भवन निर्माणलाई चाहिँ निर्माण गर्न सुरु गरियो। हामीले यसमा लागेनौँ, हामी जति छौँ यसमा हात गुहार जति गर्नु पर्यो हामी यति 11 घर मात्रै, यसमा 11 घरले मात्रै सबै सम्पूर्ण गरे हो।